Hello everyone, good morning. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यहाँ मजाले तोरी फुलेको छ, येल्लो येल्लो भएको छ। म चाहिँ बिहानै अहिले 8:30 भइसक्यो है, यस्तो छ दिन। अनि आज हो साँच्ची पुस 15 तमु ल्होसार र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण तमु जातिहरूलाई, तमु परिवार मात्रै नभएर सम्पूर्ण नेपालीहरूलाई चाहिँ पुस 15को शुभकामना। यस्तो जाडो छ, म चाहिँ यस्तरी पछ्यौर ओढेर हिँड्दैछु। साथीहरू, आज चाहिँ म हिँड्दै हिँड्दै गुम्बा जान लागेको। अनि त्यहाँ अब सानोतिनो कार्यक्रमहरू हुन्छ। अनि त्यसपछि अनि त्यही हो, कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने भनेर भन्नुभएको छ। अब मलाई जिम्मेवारी दिनुभएको छ, मैले सक्छु सक्दिनँ, म त्यसमा योग्य पनि छैन, पोख्त पनि छैन, त्यही भएर एकदमै प्यानिक भइरहेको जस्तो भइरहेछ साथीहरू। ल साथीहरू हेर्नुहोस्, यहाँ तोरीबारी, हाम्रो तोरीबारी चाहिँ मजाले तोरी फुलिसकेको छ। अनि चितवनको मौसम हेर्नुहोस्, घाम साम केही छैन, यति जाडो छ, यति जाडो, वरिपरि तोरी मात्रै फुलेको दृश्य देख्न सक्नुहुन्छ। जाडो छ, शीत परे जस्तो हेर्नु न, पानी परे जस्तै भइरहेको छ साथीहरू। एकदम जाडो छ, जाडो। एकदम न्यानो न्यानो लुगा लगाएर तातो तातो खानेकुरा खाएर बस्नु होला। जाडो पनि केही विधि जाडो छ कि कति दिन भइसक्यो घाम लागेकै छैन साथीहरू, यति जाडो छ। जाडो बढी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ भरतपुर महानगरपालिकाले भोलि एक दिन बिदा राखिएको छ। सम्पूर्ण सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरू, मन्टेश्वरी सबैलाई चाहिँ बिदा, एक दिनको बिदा राखिएको छ। हाम्रो गुम्बा चाहिँ नजिकै छ, मेरो घरबाट नजिकै छ। अनि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। यस्तो जाडो भएको कारणले गर्दा मैले स्कुटर नै घरै छोडेँ, बिस्तारै हिँड्दै जान्छु भनेर। त्यही हो, आज खाना खाजाको व्यवस्था उतै गुम्बामा हुन्छ। सबैजनाले चाहिँ हामीले पैसा उठाएर त्यही खाने। आमा, कति जाडो हो के लस्टै। जाडोमा त कसलाई हिँड्न मन लाग्छ है। धेरैजना पनि उपस्थित हुनुहुन्न होला जस्तो लाग्यो आज त कार्यक्रममा। हेरौँ के के हुन्छ साथीहरू, म हजुरहरूलाई गुम्बा पुगेपछि देखाउँछु है त के के हुन्छ भनेर। ल साथीहरू, अब यहाँ गुम्बा शृङ्गारिएको छ। अलि अक्वर्ड लाग्ने कि फेरि भिडियो बनाउनलाई, अलिकति म यसमा प्रो छैन नि त, अनि त्यही भएर लाज लाग्ने भिडियो बनाउनलाई चाहिँ। भित्र गएर देखाउँछु है साथीहरू। ल, यो चाहिँ हाम्रो गुम्बाको इन्ट्रान्स। तमुहरूको महान पर्व तमु ल्होसार 2082 तलो घोडा वर्गको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूमा सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना आशिमाला गर्दछौँ। र हाम्रो चाहिँ अहिले तल्लोलाई स्वागत, घोडा वर्गलाई स्वागत र बिदाई चाहिँ हाम्रो सप्रिलो सर्पवर्गलाई बिदाई गर्दै चाहिँ हाम्रो यो कार्यक्रम हुँदैछ। यो चाहिँ हो हाम्रो गुम्बाको नजारा। सबैजना त्यहाँ बिजी हुनुहुन्छ यताउता गर्नलाई, यता पनि बिजी हुन्छ स्टेज श्रृङ्गार्नको लागि। ल साथीहरू, ल हाम्रो यहाँ हजुर, हजुर, भर्खरै लामा। ल हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ ल्होसारको। हजुर, हेलो साथीहरू, हेलो गाइस, काका, काम दाइ, ल भाउजू, ठुलामा ह्याप्पी ल्होसार भनिदिनु त ल। ल हाम्रो यता समिति चाहिँ सल्लाह गर्दै हुनुहुन्छ। हाम्रो यहाँ गुम्बाको अध्यक्ष हुनुहुन्छ ठुल्बा। ठुल्बा, ह्याप्पी ल्होसार।
अर्थमा म रुँदैछु, तिमीहरू ध्यान दिएर सुन।
हेलो दाइ, नमस्कार, ह्याप्पी ल्होसार।
मलाई दुःख लागेर मलाई दुःख र पीडाको अनुभूतिले आर्य भिक्षु कल्याणको प्रभावले गर्दा विभिन्न गाउँ बस्ती बस्तीमा बोका काट्ने, कुखुरा काट्ने, भैँसी काट्ने, त्यसरी बलि चढाउने प्रथाको चाहिँ बिल्कुल अन्त भयो।
धन्यवाद। हाम्रो लामाहरू।
चलाउने ठाउँमा रक्सी चढाउने। अहिले नेपालमा त विभिन्न गाउँ गाउँतिर त रक्सी पनि टिन पार्ने रक्सी पो भन्छ हौ। फेरि टिन पार्ने रक्सी चाहिँ एकदम खराब हुन्छ भन्छ। शान्ति र आनन्द भगवान बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशीलको शिक्षालाई यथाशब्द दिनुभयो मदन भने त्यो वास्तविक धर्म के हो?
अब यहाँ चाहिँ धुप राख्ने ठाउँ। ओ माने पेमे फुल, ओ माने। यो चाहिँ मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ नि त, यो हाम्रो यो मणिहरू राखेर पोहोरकै पुस 15मा 2021 सालको तमु ल्होसारको दिनमा चाहिँ हाम्रो चित्रसेन अधिकारीज्यू उपमेयरलाई चाहिँ बोलाइएर हाम्रो यो उद्घाटन गरिएको थियो।
वास्तविक धर्म धर्म गर्नु के हो? हजारौँ करोडौँ सालहरू भगवान शरीरको पूजा गराउनु भन्दा।
अनि त्यही हो साथीहरू, अब आज फेरि घुमाउने मौका पाइयो। अरू बेला नि आएर हामी यो मणि घुमाउँछौँ, परिक्रमा गरिरहेको नै हुन्छौँ गुम्बालाई। ल बाबुले सकेन,
भरि कुखुरा टिपेर ल्याऊ भन्छ, जे जे भन्छ उसले मासु मात्रै प्रभुको स्याहार सुसार गर्नेहरूले पनि मासु आधा काँचो मासु पकाएर उसलाई खुवाउनु भयो।
बाबु कि नानी हो। ल ल गुम्बालाई एक राउन्ड मारेर त्यसपछि चाहिँ म के कसो छ कार्यक्रमको विषयवस्तुबारेमा बोल्छु है साथीहरू।
एक दिन चैतिक त्रिजन राजाको मृत्यु भयो तर उहाँको आत्मा चाहिँ उसको परिवारलाई यो सन्देश पुर्याइदिनुहोस् कि चाँडोभन्दा चाँडो 10,000 जति प्राणीहरूको प्राण दान गर्ने काम गर्नुहोस् भन्नुभयो। त्यसपछि त्यो सन्देश लिएर आए मङ्गलपुत्र भिक्षुले चाहिँ चैतिक त्रिजन राजाको परिवारहरूलाई यो सन्देश भएको कथा प्रसङ्ग छ बुद्धको सूत्रमा।
टी पानी खाने अब चाहिँ, अब एउटा हातले ल गुरु ल
त्यसो गर्दाखेरि जस्तै बजारमा चराचुरुङ्गीहरू पिँजडामा बेचेर।
कोरिया लाउडलाई
के गर्ने, नचाहिने किन भन्नु?
ल हाम्रो कान्दालाई ह्याप्पी लोसार,
Same to happy Losar, happy Losar सबैजनालाई है।
ल शेर्पा टोपी लगाएर ह्याप्पी लोसार। तम्बु लोसारमा
अहिले त के भन्छ, स्वेटर पनि शेर्पा रे, ज्याकेट पनि शेर्पा रे।
ए ज्याकेट पनि शेर्पा हो रे, यो टोपीलाई त शेर्पा टोपी भन्दो रहेछ।
होइन, यो त होइन के, अर्को शेर्पा ज्याकेट आएको नि त अहिले।
ए अँ अँ
होइन, ऊ
यस्तोलाई शेर्पा ज्याकेट खै, यो त शेर्पा टोपी भन्छ अरे है।
लो क्वालिटीको हुँदा
जाडो गरा फाल्ने। ल मलाई नि खोला हो म को को हो कि म त दिदी खै पाऊँ न अलिकति।
आफै आफै ल्याउने हो भने
हजुर भाउजू
जन्म नि यस्तो छ।
के छैन दाइ? छ्यामा अलिकति दिनु न थोरै।
हजुर
ल धन्यवाद। ल हामी अब यस्तो गरेर फाल्छौँ हाम्रो संस्कृति अनुसार। छु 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 छु
हेलो, ल अब आमा बाबु कन्याहरू अब
ओ लक्ष्मण, ओइ गर फाल्ने बेला कहाँ गएको थियो जङ्गलतिर?
लुगाहरू एकछिन भैँमा राख्नु होला है, काखमा राख्नु।
पानी हो कि शीत हो कि यस्तो भएको?
खै पानी हो कि सेतो? टाउकोमा छोड्न आउने,
गर जान्न रे।
टाउको खाली आउनु पर्ने
अनि बाबाहरूले नौचोटि, आमाहरूले
टोपी
छ यहीँ। अघि छामाले दिनुभएको।
आँखा दुख्ने, घुँडा दुख्ने, घाँटी दुख्ने,
कतिचोटि गर्ने हो? छ पाइ कान्छी।
मुटु दुख्ने, पेट दुख्ने, ढाड दुख्ने
आहा कि आएन, लाजै लाग्यो मलाई त।
सबै शान्ति होस् भनेर।
ए सोल्टी नि यता हेर्देऊ न, यता हेर्देऊ।
यता फर्के सानो सासु आमाको भ्लगमा हेर्देऊ न।
छ्या लाजै मलाई।
ह्याप्पी लोसार भन,
ल ह्याप्पी लोसार भन्दै बाबालाई नि ह्याप्पी लोसार भनिदेऊ ल।
छिटो भन्देऊ न।
यता हेर न सोल्टी नि, यता हेर न, बाबालाई ह्याप्पी लोसार बाबा भनिदेऊ।
यता हेर न, यता सासु आमा।
पुसेर है।
पुस पुस पुस।
ल है ल फालम, गोडा दुख्ने, टाउको दुख्ने, पेट दुख्ने सबै गरा फालम,
टाउको दुख्ने, ढाड दुख्ने,
ढाड दुख्ने सबै चैट भइरोस् भनेर गरा फाल्नु पर्यो यसरी।
एकचोटि आउँदैन है, फेरि पुसेर बस्नु।
ए एकैचोटि होइन के?
ला फालिदेऊ मैले त, फालिदेऊ मैले त।
एकैचोटि थोरै हो नि।
अँ खुर्सानी पऱ्यो भने चाहिँ।
अमृत कन्याले हाना हाना होम
भातै फाल्दै अब एकता भन, अनि फेरि अर्को ताल नि भयो है।
पानी परे जस्तै भयो त, पानी परे जस्तै भयो कि है।
हाम्रो फलाममा लागेको ग्रहहरू पनि शान्ति होस्, पैसामा धन सम्पत्तिमा लागेको ग्रहहरू पनि शान्ति होस् है। अनि हाम्रो आयु लामो होस् भनेछ है।
चट गर चट। तिनचोटि हो कि कतिचोटि हो? हाम्रो चाहिँ त्यहाँ नजिकै नारायणी छ, त्यहाँ लगेर चाहिँ सेलाउन जानुभएको छ। यस। ल हाम्रो लोसारको कार्यक्रममा खानपान खाजा सुरु भइसकेको छ। हाम्रो यता गुम्बाको अध्यक्ष हुनुहुन्छ हाम्रो एमबहादुर ठुल्बा, अनि यता हुनुहुन्छ हाम्रो सेतदेवी वन उपभोक्ता समितिका अध्यक्ष सुकुमार घलेज्यू, अनि यता हुनुहुन्छ हाम्रो काका सेतदेवी टोल सुधार समितिका अध्यक्ष नै हुनुहुन्छ नि है। अनि हाम्रो तुलबहादुर काका, यता हाम्रो दाई हुनुहुन्छ श्री मणि शेपर शरण गुम्बाका उपाध्यक्ष हाम्रो भीम दाई। यहाँ हाम्रो खाजा सुरु भइसकेको छ। ल हाम्रो यहाँ खाजा। ओहो रवि दाई, रवि दाई धेरै वर्षपछि लोसार मनाउन पाउँदा कस्तो फिल भइरहेको छ त? सागर। ल हाम्रो यहाँ चना अन्डाको खाजा सुरु भइसकेको छ। हाम्रो चाहिँ यहाँ दाजुभाइहरूले छेलोको लागि स्थान बनाउँदै हुनुहुन्छ। छेलो गेम पनि हुन्छ। सटपुट नाच।
कमेन्ट पनि हो काले।
नाच्न के हो? के देखाउँदिनँ के?
काले नदेखा किन हो? भाइरल हुन्छ भनेर काले।
हुन्न हो त्यस्तो भाइरल त। तिमीहरूले सब्सक्राइब गरेर मलाई अगाडि बढायो भने भाइरल होला, नभए नहोला। त्यही भएर सपोर्ट गर्नु पऱ्यो नि आन्टीहरूलाई।
बुझ्यो काले? घरमा पाँचवटा मोबाइल छ भने पाँचवटा सब्सक्राइब गर्ने बुझी।
यसरी गाउँको चेलीबेटीहरू अगाडि बढ्दैछ भने सपोर्ट गर्नु परेन त, होइन त?
अनि काले
कति छ मिलियन भ्युज पनि मिलियन जान्छ होइन? विकेशको पनि छ च्यानल। सबै यहाँ बुढापाटीहरूलाई छोरछोरीहरूलाई भन्नु पऱ्यो नि। आमामामा
अनि उता भिआइपीलाई देखाउनु पर्ने अर्को काले नै
आइसक्यो रहेछ नि त।
मेरो टक्कर आयो।
मैले त कहीँ देखिनँ, कुनै एङ्गलबाट पनि देखिनँ काली बुढोलाई त।
घाम नलागेको झन् कालो नै
ल हाम्रो यहाँ राजेश दाईले प्र्याक्टिस हो कि कसो हो? यति जाडो छ, घाम लाग्दैन। ल मेरिन नक्कल दिदी हेलो हेलो भन्दैन, यता हेरेर कस्तो हो र लजाइ कि भाइ, हेलो भन्दैन। ल ल ल ल ल
तेरो बाबु खान्छ
ए ए ए ल नेन्सी घर नि आइपुग्यो। ल यहाँ बाबा छोरीको इन्ट्री भइसक्यो।
छोरी
अबे ल ल खिच्दिनँ।
लाज लाग्यो मेरो छोरीलाई, लाज लाग्यो।
ल हेलो हेलो भन्दैन, हेलो ल हेलो भन्दै बाबु के हो यस्तो इग्नोर गरिदिन्छ के आची। ल हेलो भन्छु। ल यहाँ बाबु नि आइसकेको छ। यहाँ बाबुको साथी इभान घरले पनि आइसकेको छ। यहाँ नेन्सी घरले पनि छ। हामी कहाँ जानु लाग्यो? सबै सिधै कहाँ जानु लाग्यो छोरी? भन, दोकान जाने रे दोकान। बाफ्रे के गर्ने, यस्तै हैरान पार्छ नि मलाई फेरि, होइन? दोकान जाने भनेको होइन, पैसा लिएर खोइ पैसा देखाउ त, कसले दिनुभएको नि? के खानु जाने? यहाँ आएको छ गोपाल।
तर लगाउनु पर्छ।
नेन्सी के गरेको? पूजा गरेको हो? गौतम बुद्धलाई पूजा गरेको? हात पोल्छ नि। गाई वर्ग भन न। हात थाप नि त, हात थाप न। छोरी, टिकी मात्रै, ल, ल, ल। नखाने, टिकी मात्रै लाउने कि छोरी? मन पर्दैन पानी, ल, टिकी मात्रै लाउने।
यो लगायो भने चोटपटक लाग्दैन कि? तरपाल लगाउनु पर्दैन। गाई पनि पर्दैन, बाघ पनि पर्दैन। साधना राम्रो छैन क्या?
बाघ नि पर्दैन। नुरिन, नुरिन, हेलो। हेर न त्यहाँ दिदी, हेर न दिदी, हेर न दिदीलाई। अब के भयो, फाइनलमा पुग्यो? फाइनल भएन?
सबै एकचोटि, फेरि सबै एकचोटि हान्न लाउने हो।
छेलो हान्न आउनुभएको हाम्रो आमा, आमा, लेडिज ग्याङहरू त। हाम्रो दिदीहरू आइसक्नु भएको छ। Hello guys, happy Losar.
Oh my God, हाम्रो भ्लग आएछ हौ। भ्लग हो?
नाच।
छोरी, तिमी नाच्ने नुरिन दिदीसँग? मसँग नाच न त ल।
माइली मम्मी।
हजुर।
Happy Losar.
Thank you.
Thank you. यता पनि भिडियो गर्दै हो क्या हो। साथीहरू, अब एकैछिनमा चाहिँ हाम्रो अतिथिहरू आउनुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुपर्ने छ। यो जिम्मेवारी चाहिँ मलाई दिनुभएको छ। अब फर्स्ट टाइम हो, त्यही भएर अलिकति प्यानिक पनि छु। हेरौँ कस्तो हुन्छ। अल is well, smoothly जान्छ होला भन्ने आशा छ। त्यस्तो धेरै कार्यक्रम त छैन साथीहरू, त्यही हो।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल।
धुवाले हाई बोले। उताबाट नि आमा।
पछाडि अलि ठुलो गर। बुढाबुढीको। साथीहरू, हाम्रो चाहिँ खानपिन कार्यक्रम भइसकेको छ, एकदमै बेलुका भइसक्यो। अब चाहिँ हामी एकछिन स्टेजमा नाचेर जिउ तताएर चाहिँ हामी घरतिर प्रस्थान हुन्छौँ।
घरतिर जाने हो। यो वर्षको के अरे ल्होसार समाप्त।
ल, धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा र मेरो भिडियो हेर्न चाहे। बाई बाई। ल बाई बाई भनिदेऊ। ल बाई बाई। बाई बाई। ल दिदी बाई बाई। ल बहिनी बाई। ngosyo by. Bye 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 bye.